नमस्ते। आज हामी कुरा गर्दैछौँ नेपाली शेयर बजारमा 2082 सालमा भएका केही ठूला नीतिगत परिवर्तनहरूको बारेमा। खासमा यी परिवर्तनले हामी जस्ता लगानीकर्तालाई के असर पार्छ त? आउनुहोस्, यही विषयमा अलिक गहिरिएरै चर्चा गरौँ।
साँच्चै लगानी गर्ने नियमहरू फेरिएकै हुन् त? हो, फेरिएका हुन्। भन्नुपर्दा 2082 साल नेपाली शेयर बजारको लागि एउटा यस्तो वर्ष बन्यो जसले लगानीकर्ताका लागि पुरै एउटा नयाँ रुल बुक नै तयार पारेको छ।
ल, आज हामी यही नयाँ रुल बुकका पानाहरू पल्टाएर हेर्नेछौँ। हामी सुरुमा समग्रमा के के परिवर्तन भयो भनेर हेर्छौँ, त्यसपछि लगानीकर्ताहरूले कसरी पैसा जुटाउन सक्छन् र कसरी कारोबार गर्न सक्छन् भन्ने कुरालाई बुझ्छौँ। अनि अन्त्यमा यी सबै कुराले बजारमा कस्तो असर पारेको छ त्यसबारे पनि कुरा गर्नेछौँ।
ल, पहिलो खण्डबाट सुरु गरौँ है त। खासमा तीनवटा मुख्य संस्थाहरूले यस्ता नियमहरू ल्याए जसले लगानीको पुरै नक्सा नै बदलिदियो। यी संस्थाहरू को हुन् र यिनीहरूले के गरे, त्यो बुझ्नु एकदमै जरुरी छ। हो, यी परिवर्तनका पछाडि मुख्य तीन खेलाडी छन्। नेपाल राष्ट्र बैंक अर्थात् एनआरबी, नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोन र नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से। यिनीहरूले नै बजारलाई एउटा नयाँ मोड दिएका छन्। अब यिनीहरूले ल्याएका नियमहरूलाई एक एक गरेर हेरौँ न त।
अब लागौं सबभन्दा महत्त्वपूर्ण विषयतिर, लगानीकर्ताको पैसा। खासमा लगानीकर्ताको हातमा कसरी धेरै पैसा आइपुग्न सक्छ? नेपाल राष्ट्र ब्याङ्कको एउटा नीतिले सेयरमा लगानी गर्न ऋण लिने कुरामा सिधै असर पारेको छ। आउनुहोस्, यसैमा कुरा गरौँ।
र यहाँ आउँछ सबैभन्दा ठूलो र गेम चेन्जिङ परिवर्तन। पहिले कस्तो थियो भने एकजनाले शेयर धितो राखेर बढीमा 25 करोडसम्म मात्रै ऋण लिन पाउँथ्यो। तर अब त्यो लिमिट पुरै हटाइयो। हो, नो लिमिट। यो नियमले त ठूला लगानीकर्ताका लागि त सम्भावनाको बाढी नै ल्याइदिएको छ। अझै सकिएको छैन, अर्को एउटा एकदमै रोचक कुरा छ। 50 लाखसम्मको सेयर लोनमा लाग्ने रिस्क वेटलाई घटाएर 100%मा ल्याइएको छ। अब यो रिस्क वेट भनेको के हो त? सिधा भाषामा भन्दा ब्याङ्कले लोन दिँदा कति जोखिम छ भनेर नाप्ने एउटा मिटर हो। यो जति कम भयो, ब्याङ्कलाई लोन दिन उति नै सजिलो र फाइदाजनक हुन्छ। मतलब अब ब्याङ्कहरूलाई साना लोनहरू दिन झन सजिलो भयो, जसले गर्दा बजारमा नयाँ लगानीकर्ताहरू आउन अझै सहज हुने देखिन्छ।
कुरा यतिमा मात्रै सीमित छैन। ब्याङ्कहरू आफैले गर्ने लगानीका नियम पनि खुकुलो भएका छन्। जस्तै, पहिले ब्याङ्कले शेयर किनेपछि एक वर्षसम्म बेच्न पाउँदैनथ्यो, अब त्यो घटेर 6 महिना मात्रै भयो। अनि अर्को कुरा, ब्याङ्कले आफ्नो पुँजीको 1% मात्रै बेच्न पाउने नियम थियो, त्यसलाई त ह्वात्तै बढाएर 20% पुर्याइएको छ। यसले के हुन्छ त? बजारमा ब्याङ्कहरूको सहभागिता बढ्छ र पैसाको प्रवाह, जसलाई हामी लिक्विडिटी भन्छौँ, त्यो पनि बढ्छ।
ल, अब अर्को खण्डतिर लागौं। यहाँ हामी कारोबार गर्ने एउटा नयाँ र निकै चाखलाग्दो तरिका मार्जिन ट्रेडिङबारे कुरा गर्नेछौँ। यो नियम चाहिँ धितोपत्र बोर्ड अर्थात् सेबोनले ल्याएको हो।
सबैभन्दा पहिले यो मार्जिन ट्रेडिङ भनेको के हो त्यो बुझौँ। एकदमै सरल भाषामा भन्नुपर्दा यो भनेको ब्रोकरबाटै पैसा सापटी लिएर शेयर किन्ने तरिका हो। यसले के गर्छ भने नाफा हुने सम्भावनालाई पनि बढाउँछ, तर होस गर्नुहोला, नोक्सान हुने सम्भावनालाई पनि त्यति नै बढाउँछ। यो एउटा एकदमै शक्तिशाली टुल हो र यसलाई चलाउनका लागि केही नयाँ नियमहरू पनि आएका छन्।
त्यसो भए मार्जिन ट्रेडिङ गर्न के के गर्नुपर्छ त? ल, यो चेकलिस्ट हेरौँ। पहिलो, सुरुमा शेयर किन्दा कम्तीमा 30% पैसा आफ्नै खल्तीबाट हाल्नुपर्छ। यसलाई इनिसियल मार्जिन भनिन्छ। दोस्रो, कारोबार चलिरहँदा आफ्नो खातामा कम्तीमा 20% मार्जिन चाहिँ सधैँ मेन्टेन गर्नुपर्छ। अनि तेस्रो र महत्त्वपूर्ण कुरा, सबै ब्रोकरले यो सुविधा दिन पाउँदैनन्। जसको कम्तीमा 20 करोड चुक्ता पुँजी छ, ती ब्रोकरहरू मात्रै क्वालिफाइड हुन्छन्।
ल, अब पालो नेप्सेको। नेप्सेले पनि केही नयाँ सुधारहरू प्रस्ताव गरेको छ। यी परिवर्तनहरूले बजारलाई अझै छिटो, अझै डाइनामिक बनाउने लक्ष्य राखेका छन्। भन्नुपर्दा यसले बजारको स्पिड नै परिवर्तन गर्न सक्छ।
यहाँ हेर्नुहोस् त, यो एउटा निकै ठूलो परिवर्तनको प्रस्ताव हो। अहिलेसम्म कुनै पनि सेयरको भाउ एक दिनमा 10% भन्दा बढी घटबढ हुन पाउँदैनथ्यो। तर अब यो सीमालाई बढाएर 15% पुर्याउने प्रस्ताव छ। यसको मतलब के हो? मतलब अब एकै दिनमा कुनै स्टकको भाउमा निकै ठूलो मुभमेन्ट देख्न सकिनेछ।
अब यस्तो ठूलो उतार चढावलाई म्यानेज गर्न पनि त केही चाहियो नि, होइन? हो,
त्यसकै लागि सर्किट ब्रेकरको नयाँ नियम पनि प्रस्ताव गरिएको छ। यो भनेको जब बजार अस्वाभाविक रूपमा घटबड हुन्छ, तब केही समयका लागि कारोबारै रोकिदिने सिस्टम हो, ताकि मान्छेले आत्तिएर किनबेच नगरून्। प्रस्ताव अनुसार कारोबार सुरु भएको पहिलो 2 घण्टामा बजार 5% तलमाथि भयो भने 15 मिनेटका लागि कारोबार रोकिन्छ र यदि 8% तलमाथि भयो भने त्यस दिनका लागि कारोबार नै बन्द।
अनि अर्को एउटा नयाँ सुविधा पनि आउँदैछ। त्यो हो आफ्टर मार्केट अर्डर, अर्थात् एएमओ। यसको टेक्निकल टेस्टिङ पनि सुरु भइसक्यो। यसले के सुविधा दिन्छ भने बजार बन्द भइसकेपछि पनि लगानीकर्ताले भोलिपल्टका लागि शेयर किन्ने वा बेच्ने अर्डर हाल्न पाउँछन्। कति सजिलो!
ल, यति धेरै कुरा त गरियो, तर यी सबै परिवर्तनको सार के हो त? एक लगानीकर्ताका लागि यसले खासमा के अर्थ राख्छ? आउनुहोस्, अब यो अन्तिम खण्डमा यसको निचोड निकालौं।
एउटा भनाइ छ जसले बजारको मुडलाई ठ्याक्कै समात्छ। शेयर बजारले हरेक नीतिगत परिवर्तनलाई हरियो रङले स्वागत गर्यो। यसको मतलब सिधा छ, बजारले यी सबै नयाँ नियमहरूलाई एकदमै पोजिटिभ रूपमा लिएको छ।
त्यसो भए अबको लगानीको दुनियाँ कस्तो देखिन्छ त? हेर्नुहोस्, ऋण लिने पावर बढेको छ, मार्जिन ट्रेडिङ जस्ता नयाँ टुलहरू हातमा आएका छन्। बजार पहिले भन्दा छिटो र अलि बढी भोलाटाइल पनि हुन सक्छ। तर सबैभन्दा मुख्य कुरा के हो भने जसले बजारलाई राम्रोसँग बुझेको छ, ती लगानीकर्ताका लागि अवसरका ढोकाहरू झन धेरै खुलेका छन्।
तर एउटा महत्त्वपूर्ण प्रश्न पनि सँगै आउँछ। जब धेरै स्वतन्त्रता र अवसरहरू आउँछन्, तब जोखिम पनि त्यही अनुपातमा बढ्छ। अब प्रश्न यो हो कि हामी लगानीकर्ताहरू यो नयाँ र थप खुला बजारको लागि साँच्चै तयार छौँ त? यो प्रश्नमाथि गम्भीर भएर सोच्ने बेला आएको छ।